म पदम विश्वकर्माजीबाट सुरु गर्न चाहे। तपाईँ नेपाल दलित मुक्ति मोर्चाको केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ, एउटा जुन पद ओहदामा तपाईँ हुनुहुन्छ, हिजोको एउटा जुन पार्टी आन्दोलन आज सत्तामा छ, सत्तामा मात्रै छैन अझै सरकारमै हुनुहुन्छ तपाईँहरू। त्यो हुँदै गर्दा विशेष त विषयवस्तु केन्द्रित रहेर तपाईँलाई मैले प्रश्न गर्न चाहे, हिजोको जुन 64मा माओवादी जनयुद्ध भइरहँदा हिजो शहीद सेतु विक, दिलबहादुर रम्तेलहरूले गणतन्त्र प्राप्तिका लागि लड्दै गर्दा धनमान सिंह परियार, ऋषिबाबु परियारहरू चाहिँ जुन राजतन्त्रको एउटा चाहिँ वकालत गरेर त्यो एउटा चाहिँ दिएका मिठा मसिना के हुन्थ्यो उनीहरूले वकालत गर्दै हिँडिरहेका थिए। तर हिजो 64मा प्रत्यक्षमा 7 जना चुनाव जितेर संसद भवन प्रवेश गरेको माओवादी 79मा शून्य दलित कसरी भयो? र अर्को प्रश्न सँगै तपाईँलाई छ, पार्टी सदस्यता लिएको 3 वर्षमा प्रचण्डको ज्वाइँ 1 नम्बर प्रदेशको मन्त्री बने, दिलबहादुर रम्तेलको आमा वडा सदस्यमा पराजित भए, यो रसातलमा पार्टी कसरी पुग्यो भनिदिनुहोस् न।
साथीहरू, अब सुशीलजीले धेरै एउटा चाहिँ विचार उत्तेजक टाइपको चाहिँ प्रश्न सोध्नुभयो। म फेरि अब कस्तो थियो भने धेरै अब यहाँ बाहिर बोर्डमा देख्नुभयो होला, त्यहाँ त्यो कार्यक्रमको वक्तामा जेबीजी आउने कुरा थियो। जेबीजी अब प्राविधिक कारणले आउन नसक्ने भएपछि मैले हिजो साँझ सुशीलजीले मलाई भन्नुभयो, जेबीजीले भन्नुभयो, म धेरै तयारी नगरिकन आउने स्थिति पनि, तर पनि फेरि यो दलित मुक्ति आन्दोलनमा लाग्दै गर्दाखेरि धेरै तयारी गर्नुपर्छ भन्ने पनि लाग्दैन। बोल्दाखेरि कतिपय फ्लुइड नहुन सक्छन्, तपाईँले क्वेसन अनुसारको उत्तर नहुन सक्छ, त्यसको लागि मैले अब तयारी नपुगेका कारणले गर्दाखेरि म त्यसको लागि सुरुमै अब चाहिँ क्षमा माग्नुपर्ने हुन्छ। र दुईवटा प्रश्न यहाँले गर्नुभएको छ। अब माओवादी आन्दोलन एउटा माओवादी पार्टी मात्रै होइन, माओवादी आन्दोलन हो भनेर हामीले चाहिँ भनिरहेका छौँ। अब अहिलेको परिवर्तनको वाहक शक्ति अब को रूपमा चाहिँ राजनीतिको केन्द्रीय मियोको शक्तिको रूपमा माओवादी आन्दोलन स्थापित छ। हो, अब हामीले चाहिँ धेरै विषयहरू हेर्दै जाँदाखेरि अब मार्क्सवाद लेनिनवाद माओवादको मूल सिद्धान्त अथवा चाहिँ मानवीयवादी सिद्धान्त अथवा माओवादी आन्दोलनको मुख्य लक्ष्य चुनावदेखि चुनावसम्मको राजनीति अथवा संसदवादी राजनीति हो कि अब यसलाई संसदीय राजनीति संसदलाई उपयोग गर्ने भन्ने ढङ्गले चाहिँ अब हो भन्ने विषयमा चाहिँ धेरै मतान्तरहरू पनि रहँदै आएका छन्। तर पनि यथार्थ कुरो के हो भने कम्युनिस्ट आन्दोलन जसरी चाहिँ अगाडि बढ्यो त्यसको उत्कर्षको रूपमा 2052 साल फागुन 1 गतेदेखि माओवादीले पहलमा जुन जनयुद्ध सुरु भयो र एउटा दलित समुदाय लगायत महिला, आदिवासी जनजाति, नेपालका उत्पीडित वर्ग र समुदायले जसरी चाहिँ एउटा आफ्नो अधिकार स्थापनाको लागि माओवादी आन्दोलनमा जुन भविष्य देखे, त्यसै क्रममा जनयुद्धमा सहभागी पनि भएर त्यो हुँदै शान्ति प्रक्रियामा प्रवेश गरिसकेपछि शान्ति प्रक्रियाको पनि विभिन्न विषयहरू छन्। शान्ति प्रक्रिया एउटा चाहिँ सम्झौताको रूपमा हो, होइन, प्रतिक्रियावादी शक्तिहरूले यसलाई एउटा चाहिँ आफ्नो होइन संसदीय राजनीति स्थापना गर्ने अथवा चाहिँ माओवादीलाई कसरी शान्ति प्रक्रियामा ल्याएर क्रान्तिलाई सिद्ध्याउने एउटा हतियारको रूपमा प्रयोग गर्न खोजिरहेका छन् भने यो शान्ति प्रक्रियाबाट क्रान्तिकारीहरूले कसरी चाहिँ आफ्ना मुद्दाहरूलाई स्थापित गर्ने र जनताका बिचमा लैजाने र फेरि नयाँ क्रान्तिको सिर्जना गर्ने अथवा चाहिँ समाज विज्ञानको नियमअनुसार हामी सामन्तवादी समाजबाट पुँजीवाद, पुँजीवाद हुँदै समाजवादमा प्रवेश गर्दैछौँ भनिरहेका छौँ। र समाजवाद पनि विभिन्न टर्मिनोलोजीहरूले हामीले चाहिँ अब चाहिँ परिचित छौँ। कसैले वैज्ञानिक समाजवाद भनिरहेका छौँ, कसैले प्रजातान्त्रिक समाजवाद भनिरहेका छौँ, कसैले चाहिँ अब समाजवाद मात्रै भन्ने पनि छ। तर पनि यथार्थ कुरा के हो भने हामी चाहिँ माओवादी आन्दोलन अथवा कम्युनिस्टहरूले बुझ्ने समाजवाद भनेको वैज्ञानिक समाजवादै हो।
र त्यो समाजवादी आन्दोलनलाई अगाडि बढाउनको निमित्त हामीले चुनावी गतिविधिहरूलाई पनि जनताका चाहिँ एजेन्डाहरूसँग सँगसँगै लैजानुपर्छ भन्ने मात्रै हो। मैले अलिकति लामो समय भूमिका किन बाँधेँ भने तपाईँले अलिकति चाहिँ राख्नुभयो। र अहिले चाहिँ 64 सालमा माओवादीको एउटा हुइम थियो। हेर्नुहोस्, चुनाव राजनीतिमा के हुँदो रहेछ भने चुनाव भनेको आफैमा हुइममा चल्ने चिज पनि रहेछ। त्यहाँ पैसा मात्रले पनि नहुँदो रहेछ, त्यहाँ चाहिँ आन्दोलन र योगदानले मात्र पनि नहुँदो रहेछ, त्यहाँ अथवा योग्य चाहिँ उम्मेदवारले मात्र पनि नहुँदो रहेछ, त्यहाँ अन्तर्राष्ट्रिय राष्ट्रिय फ्याक्टरहरूले पनि काम गरिराखेका हुँदो रहेछन्। र हामीले चाहिँ एउटा हुइमको कुरा पनि हुँदो रहेछ। जसरी हामीले चाहिँ 64 सालमा त्याग बलिदानको जगमा स्थापित भएको माओवादीले जसरी चाहिँ जनताका आधारभूत मुद्दाहरू, पीडित वर्गका आधारभूत मुद्दाहरू उठान गरेर जसरी चुनावमा आयो, त्यसपछि त्यहाँ चाहिँ मान्छेले अपेक्षा गरेको भन्दा बढी यहाँ समाजमा, बुर्जुवा समाजमा अथवा चाहिँ यो प्रतिक्रियावादी मिडियाहरूले जसरी चाहिँ माओवादीको यति सिट आउँछ उति सिट आउँछ भनेर आकलन गरेका थिए, त्यति बेला पनि माओवादीले अनपेक्षित रूपमा उनीहरूको चाहिँ अपेक्षा विपरीत जुन परिणाम हासिल गर्यो र त्यो क्रान्तिकारी आन्दोलनको निम्ति एउटा चाहिँ धेरै ठुलो उत्साह र उत्साहको विषय थियो, नयाँ प्रयोग पनि थियो। त्यसपछि अहिले जसरी चाहिँ माओवादी आन्दोलनभित्र देखा परेको टुटफुट विभाजन होइन, अब धेरै कुरामा सैद्धान्तिक विषयहरू पनि छन् त्यसमा, को कारणले गर्दाखेरि 70मा पुग्दाखेरि आसपास पुग्दाखेरि र पहिलो संविधान सभाको विघटनको कारणले गर्दाखेरि पनि माओवादी आन्दोलन रक्षात्मक अवस्थामा पुग्यो। त्यसपछि चाहिँ 2069 साल 79 सालसम्म पुग्दाखेरि अहिलेको चुनावमा पनि माओवादीको जुन स्थिति देखा पऱ्यो 74 69मा, त्यो एउटा चाहिँ र चुनावदेखि चुनावसम्मको राजनीतिलाई एउटा रिभ्यू गर्नुपर्ने स्थिति पनि छ। जहाँसम्म दलित पर्सपेक्टिभबाट तपाईँले विषय राख्नु भएको छ, दलित पर्सपेक्टिभ र माओवादी आन्दोलनको सम्बन्ध एउटा मैले भन्ने गर्छु, रगतको सम्बन्ध हो यो, होइन? उत्पीडित वर्गको, उत्पीडित समुदायको सम्बन्धसँग चाहिँ माओवादी आन्दोलन अथवा मालेवादी आन्दोलनको धेरै ठुलो गहिरो लगाव रहेको छ। र कतिपय प्रतिक्रियावादीहरूले अथवा सुधारवादी संसदवादीहरूले यसलाई सामाजिक सांस्कृतिक आन्दोलनको रूपमा यसलाई बुझिरहेका पनि छन्, व्याख्या पनि गर्छन्। तर माओवादीले दलितहरूलाई एउटा वर्ग सङ्घर्षको अभिन्न अङ्गको रूपमा, राजनीतिक आन्दोलनको अभिन्न अङ्गको रूपमा, आफ्नो मुद्दाको एउटा प्रमुख मुद्दाको रूपमा दलित समस्यालाई अगाडि बढाउने प्रयत्न गरिरहेका छ। र कतिपय उतार चढावका बीचबाट पनि चाहिँ चुनावमा भने जस्तो परिणाम हासिल हुन सकिरहेका छैन। जहाँसम्म तपाईँले अलिकति चाहिँ 69 79को विषयमा माओवादीले होइन चाहिँ दिलबहादुर स्थानीय तहको चुनावमा दिलबहादुर रम्तेलको आमा सरीमाया रम्तेल जो हाम्रो जनयुद्धको पहिलो शहीदको आमा पनि हुन्छ सरीमाया रम्तेल, उहाँ वडा सदस्य चुनावमा किन हार्नुभयो र पूर्वको चाहिँ एउटा चाहिँ एक नम्बर प्रदेशको जीवन आचार्य चाहिँ मन्त्री बन्दै गर्दाखेरि किन हार्नुभयो भन्ने प्रश्न जो राख्नु भएको छ, हेर्नुहोस् चाहिँ यो चुनाव भनेको धेरै कुरा अघि मैले भनिसकेँ, धेरै कुरा फ्याक्टरहरूले गर्दा रहेछन्। तपाईँले राम्रो काम गरेर मात्र पनि नहुँदो रहेछ, बोल्न जान त्याग बलिदान गरेर मात्र पनि नहुँदो रहेछ, बोल्न जान्ने भाषण गरेर जानेर मात्र पनि नहुँदो रहेछ, आर्थिक खर्च गरेर मात्र पनि नहुँदो रहेछ। धेरै फ्याक्टरहरूले यसमा काम गर्दो रहेछ। त्यही विष्णु भट्ट उहाँको सरीमाया रम्तेलको गाउँ बाबा सुलीकोट गाउँपालिका पर्छ, वडा नम्बर 8, उहाँको चाहिँ उहाँ वडा नम्बर 8बाट उहाँ वडा सदस्यको रूपमा उठ्नु भएको। त्यहाँ चाहिँ विष्णु भट्ट भन्ने शहीद परिवारकै हुन्छ, अर्को शहीद परिवार उहाँले जित्नु भएको छ। पालिका प्रमुख हाम्रो त्यहाँ 5वटा 8वटा वडामध्ये 3वटा वडामा माओवादीले हारेको छ, ती 5वटा वडामा जितेको छ, जहाँ 8 नम्बर वडामा माओवादीले हार्नु र त्यहाँ सेटै हारेको छ त्यहाँ, होइन? उहाँ सरीमाया रम्तेल मात्र होइन, त्यहाँ वडा अध्यक्ष सहित सबै हारेका छन्। र विष्णु भट्ट भन्ने गाउँपालिका अध्यक्षले हाम्रो पार्टीको शहीद परिवार पनि हुनुहुन्छ, उहाँले पालिका प्रमुख जित्नु भएको छ। अब अर्को कुरा चाहिँ तपाईँले जीवन चाहिँ आचार्यसँग जोडेर जसरी भन्नुभयो, अब एउटा कुरा के हुँदो रहेछ भने हामीले चाहिँ अहिलेको यो राज्य व्यवस्थामा अलिकति चाहिँ र दक्षिण एसियाली राजनीतिको चाहिँ एउटा विषयको चरित्रले गर्दाखेरि पछिल्लो चरणमा माओवादी आन्दोलन शान्ति प्रक्रिया आइसकेपछि 20 वर्ष 20औं वर्ष लगभग लगभग पुग्ने सङ्घारमा छ, होइन? 2 दशक लगभग लगभग पुग्ने सङ्घारमा छ। यो बिचमा चाहिँ थुप्रै प्रदूषणहरू पनि भएको छ, थुप्रै चाहिँ अब चाहिँ होइन कतिपय संसदीय विकृतिहरू विसङ्गतिहरू पनि छन्, तर त्यसलाई करेक्सन गर्दै हामी अगाडि बढ्नुपर्छ। र फेरि जीवन आचार्य माओवादी आन्दोलनको एउटा हुनार नेता भएको कारणले गर्दा पनि उहाँ मन्त्री हुनु आपत्तिको विषय होइन। यसलाई हामीले चाहिँ त्यसलाई प्रचण्ड परिवारसँग गाँसेर चाहिँ हेर्न जरुरी पनि छैन। तर चाहिँ सरीमाया रम्तेल किन हार्नुभयो भन्ने प्रश्न चाहिँ हामीले अलिक बढी चाहिँ उठाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यो एउटा चाहिँ मार्मिक प्रश्न पनि छ। अब कतिपय चाहिँ चुनावका यी विशेषताहरूको कारणले गर्दाखेरि निर्वाचन प्रणालीलाई फेर्नुपर्छ भन्ने बहस पनि छ, होइन? कतिपय अब चाहिँ दलित समुदायले, मैले अहिले चाहिँ राजनीतिक आन्दोलनमा लागेको, म विद्यार्थी कालदेखि राजनीतिक रूपमा लागेँ, तर मैले अहिले चाहिँ यो चुनावमा चाहिँ उम्मेदवार बनेर जितेर, होइन, आफ्नो पद लिम्ला भन्ने परिकल्पना मैले अहिलेसम्म गरेको छैन। म 40 वर्ष कटिसकेँ, होइन? म एउटा दलित समुदायको पात्र, माओवादी आन्दोलनमा मेरो राजनीतिभन्दा अरू, समाज रूपान्तरणभन्दा अरू बढी उद्देश्य छैन, होइन? बुझेपछि माओवादी आन्दोलनमा लाग्यो, तर मैले अहिलेसम्म चाहिँ मैले चुनाव जितेर मैले यो जनताको सेवा गरौँला भन्ने मैले परिकल्पना गरेको छैन। भन्नु खोजेको हामी जस्ता उत्पीडित वर्ग समुदायले चुनाव लड्ने टाइपको प्रकृति, होइन, त्यसलाई सुनिश्चित गर्ने निर्वाचन प्रणाली अथवा दलित मैत्री निर्वाचन प्रणालीको बहस आजको आवश्यकता हो। र सबैले हामीले चाहिँ त्यो वर्गलाई छुने गरी निर्वाचन प्रणाली गर्नुको निमित्त हामीले हाम्रो पार्टीले भन्दै पनि आएको छ पूर्ण समानुपातिक निर्वाचन प्रणाली, र हाम्रो मोर्चाले पनि त्यो कुरालाई पूर्ण समानुपातिक निर्वाचन प्रणालीको विषयलाई हामीले अगाडि बढाइरहेका छौँ। र चाहिँ त्यसमा चाहिँ अलिकति अर्को चुनावसम्म पुग्दाखेरि हामीले यो बहसलाई, यो विषयलाई अलिक